नमस्ते साथीहरू, आज बसेको ठाउँमा निकै चिसो, -12 डिग्री सेल्सियस टेम्परेचर छ यहाँ अहिले, निकै चिसो छ। यो हिउँ परिसकेपछि एकदमै चिसो हुन्छ यहाँ, एकदम गाह्रो छ। हेर्नुहोस् यहाँ यस्तो छ, तर आकाश खुलेको छ, आकाश खुलेको छ, सफा छ। म मेरो छोरालाई चाहिँ स्कुल पुऱ्याउन जाँदैछु अहिले, स्कुल बस आउँदैछ। मेरो छोरा पछाडि पछाडि हुनुहुन्छ है, मसँग हिँड्नु भएको छ। ल छोरा, बाटोमा बिस्तारै हिँड्नुहोस् है, बाटोमा बिस्तारै हिँड्नुहोस्।
छैन यार,
आइस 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 छ, एकदमै चिल्लो छ, एकदम आइस बनाएको छ।
त्यस्तो छैन यार,
मेरो हात समाउनुहोस्।
चिसो छैन,
एकदम चिसो, तल हेरेर हिँड्नुहोस्। आइस आइस, ब्ल्याक आइस छ, black ice. Oh my god, slippery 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 छ एकदमै।
जाडो
Oh my goodness, oh my goodness, यताबाट यताबाट एकदम स्लिपरी छ यो साइड वाक, साइड वाक हिँड्न नसकिने रहेछ, एकदम स्लिपरी छ। हेर्नुहोस् जताकतै हिउँ हिउँ जमिरहेको छ होइन। चिसो भयो, तिमीलाई चिसो भएको छ?
त्यस्तो छैन यार।
औ पन्जा लगाएको छ कि छैन तिमीले?
हँ, गर्नु त के हो?
पन्जा लगाएको छ कि छैन? पन्जा, ग्लोभ्स।
नै
मेरो त हात यस्तो चिसो भइसक्यो, एकदमै चिसो भइसक्यो।
भएन मेरो।
आज म -12 डिग्री सेल्सियसको टेम्परेचरमा हिँडिरहेको छु र म छोरालाई स्कुल बस स्टपसम्म पुर्याउँदैछु। ल म तपाईँहरूलाई देखाउँदैछु, यहाँको स्कुलले बच्चाहरूलाई बस पठाउँछ र बसले पिकअप गरेर स्कुलसम्म लैजान्छ। चिसो भयो, यसरी हिउँ जमिरहेको छ साथीहरू, निकै चिसो छ। हामी दुईजना बाउ छोरा बसलाई वेट गरिरहेका छौँ। यहाँ एकदम चिसो छ, बस आउँदैछ। अबको 5 मिनट यहाँ हामीले बसलाई पर्खिनु पर्ने हुन्छ। यो पारीको यो पब्लिक बस हो, यहाँ पब्लिक बस पनि चल्छ बसेको ठाउँमा। हिउँ परेपछिको आकाश खुले झैँ, तर चिसो चाहिँ निकै बढेको छ। हेर्नुहोस्, यो -12 डिग्री सेल्सियस छ अहिले। म मेरो छोरालाई स्कुलको लागि बस कुरेर बसिरहेको छु। अब बस 5 मिनटमा आइपुग्छ।
त्यति आयो।
छोरा, तिमीलाई चिसो भएको छ?
हँ?
चिसो भएको छ तिमीलाई? चिसो भएको छ कि छैन? चिसो भएको छैन भन। ऊ त डन्किनभित्र छिराउला। चिसो भयो धेरै? डन्किनमा जाने?
हँ?
डन्किनमा जाने?
किन?
चिसो भयो धेरै।
ठिक छ।
मेरो छोराको बस हेर्नुहोस्, यो मेरो छोराको बस हो र बस आउँदैछ।
Bye bye. Bye bye. Bye bye. Bye.
एकछिन, अझ आइपुग्यो होइन, यता आउँछ। चिसो भयो, छिटो आयो हुन्थ्यो नि है बस, धेरै चिसो भयो।
Bye bye.
By, school bus आयो छोराको।
आयो।
ल जाऊ है,
हस्, बाई।
बाई, thank you. र मेरो छोरालाई पिकअप गरेर स्कुल बस गयो। अब म घरतिर जाँदैछु। अब म यहाँबाट 5-7 मिनट हिँड्नुपर्छ।
अहिले म घर आइसकेको छु मेरो बाबुलाई स्कुल पुऱ्याएर। यहाँहरूले सोच्नुभयो होला यस्तो चिसोमा त्यहाँका मान्छे कसरी बस्छन् होला र यो मान्छेले यति धेरै चिसो छ, माइनस टेम्परेचरमा छ बाहिर भनेर भन्यो। ढाँट्यो कि जस्तो पनि लाग्यो होला तपाईँहरूलाई। त मैले तपाईँहरूलाई ढाँटेको छैन, बाहिर माइनस टेम्परेचरै छ र भित्र चाहिँ यहाँ मान्छेहरूको घरमा हिटर हुन्छ, घरमै हिट फिट हुन्छ। घर बनाउँदाखेरि नै त्यस्तो किसिमको बनाएको हुन्छ र घर तातो हुन्छ र यसरी घरमा न्यानो भएर मान्छेहरू बस्छन्। र यहाँको हिटर कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। चाहिँ म बसेको घरको हिटर चाहिँ यो हो र योबाट चाहिँ तातो आउँछ, तातो बनाइरहन्छ अनि रुम टेम्परेचर। र यसरी चाहिँ हामीहरू यहाँ बसिरहेका हुन्छौँ। तपाईँहरूले यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने म बनाउँदै गर्छु, हेर्दै राख्नुहोला र अरू अरू कुराहरू पनि म अपडेट गर्दै जान्छु। यदि मेरो भिडियो तपाईँहरूलाई चाहिँ मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब बटन थिचेर सब्सक्राइब गर्नुहोला र त्यहाँ एउटा आइकन छ, बेलको आइकन छ, त्यसमा पनि थिच्नुहोला र तपाईँहरूले म्यासेज पाउनुहुन्छ। यदि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल हेर्नुभयो भने धेरै कुराहरू थाहा पाउनुहुनेछ। Thank you, thank you for watching. See you next time.